नमस्कार दर्शकवृन्द, आज हामीले मार्टिन लुथर किङका महान 50 भनाइहरू लिएर आएका छौँ। आशा छ यहाँले भिडियोको अन्तसम्म हेरेर केही न केही फाइदा अवश्य उठाउनुहुनेछ। जहाँ कतै अन्याय हुन्छ त्यहाँको अन्याय केवल त्यही मात्र सीमित हुँदैन, बरु त्यो अन्यायले सम्पूर्ण समाजलाई न्याय र समानताको आधारमा हल्लाइदिन्छ। हामीले एकअर्कालाई भाइ र बहिनी झैँ स्वीकारेर एकसाथ बस्न नसके हामी मूर्ख झैँ विभाजन भई हिंसा र विनाशमा डुब्न बाध्य हुन्छौँ। न्याय ढिलो भए पनि यदि हामी धैर्यपूर्वक सङ्घर्ष गरिरह्यौँ भने अन्तत सत्य र न्यायको विजय अवश्य हुन्छ। अन्धकारले अन्धकारलाई कहिले हटाउन सक्दैन, केवल उज्यालोले मात्र त्यसलाई हटाउन सक्छ। जसरी घृणाले घृणालाई हराउन सक्दैन, प्रेमले मात्र त्यसलाई हराउन सक्छ। जब हामी मौन रहन्छौँ र अन्यायलाई नजरअन्दाज गर्छौँ, त्यस क्षण हामी उत्पीडकको पक्षमा उभिन्छौँ र सत्यप्रति विश्वासघात गर्छौँ। म एउटा यस्तो संसारको सपना देख्छु जहाँ मान्छेलाई छालाको रङ वा जातले होइन, उनीहरूको आचरण र चरित्रले मूल्याङ्कन गरिन्छ। म एउटा यस्तो संसारको सपना देख्छु जहाँ मान्छेहरूलाई छालाको रङ वा जातले होइन, उनीहरूको आचरण र चरित्रले मूल्याङ्कन गरिन्छ। आशा गुमाउने मान्छे वास्तवमै जीवन गुमाउँछ, किनकि आशा नै भविष्यलाई अगाडि बढाउने सबैभन्दा ठुलो शक्ति हो। हामीले निराशा भोग्न सक्छौँ, तर कहिल्यै पनि निराशामा डुब्न दिनु हुँदैन, किनभने निराशाको अन्त्यबाटै नयाँ सुरुवात हुन्छ। संसार परिवर्तन गर्ने शक्ति केवल ती मान्छेहरूसँग हुन्छ जसले ठुलो सपना देख्छन् र त्यसलाई पुरा गर्न साहसका साथ काम गर्छन्। संसार परिवर्तन गर्ने शक्ति केवल ती मान्छेहरूसँग हुन्छ जसले ठुलो सपना देख्छन् र त्यसलाई पुरा गर्न साहसका साथ काम गर्छन्। म केवल सपना देख्नेमा मात्र होइन, त्यो सपना पुरा गर्ने यात्रामा हरेक कदम चाल्ने साहसमा विश्वास गर्छु। घृणाले घृणालाई बढाउँछ र आत्मालाई खाइदिन्छ, तर प्रेमले घृणालाई हराउँछ र आत्मालाई मुक्त गर्दछ। अरूलाई क्षमा नगर्ने मान्छेले कहिल्यै शक्ति पाउँदैन र कहिल्यै शान्ति पाउँदैन, किनभने शान्ति केवल प्रेम र करुणाबाट जन्मिन्छ। शत्रुलाई पनि प्रेम गर्न सक्ने व्यक्तिले मात्र संसारलाई परिवर्तन गर्न सक्छ, किनकि प्रेमले नै शत्रुलाई मित्रमा बदल्ने एकमात्र शक्ति हो। द्वेष र घृणा बोकेर हिँड्नु भनेको भारी ढुङ्गा बोकेर हिँड्नु जस्तै हो, जसले हरेक दिन जीवनलाई बोझिलो बनाउँछ। प्रेम केवल भावनामा सीमित हुँदैन, यो एउटा क्रान्तिकारी शक्ति हो जसले मानवता र समाजलाई नयाँ बाटो दिन सक्छ। जीवनमा डरले होइन, विश्वासले अगाडि बढ्नुपर्छ, किनभने डरले तिमीलाई थाम्छ तर विश्वासले तिमीलाई उचाल्छ। डरले तिमीलाई थाम्छ तर विश्वासले तिमीलाई उचाल्छ। सही कुरा थाहा भएर पनि त्यसको पक्षमा नउभिनु केवल कमजोरी होइन, यो नै गलतको समर्थन हो। सही कुरा थाहा पाएर पनि त्यसको पक्षमा नउभिनु केवल कमजोरी होइन, यो नै गलतको समर्थन हो। नेतृत्व केवल आदेश दिने कुरा मात्र होइन, बरु अरूको सेवा गर्ने भावनाबाट सुरु हुन्छ। नेतृत्व केवल आदेश दिने कुरा होइन, बरु अरूको सेवा गर्ने भावनाबाट सुरु हुन्छ। मौन रहनु प्राय उत्पीडकलाई बलियो बनाउने काम हुन्छ, त्यसैले सत्यका लागि बोल्नु आवश्यक छ। मौन रहनु प्राय उत्पीडकलाई बलियो बनाउने काम हुन्छ, त्यसैले सत्यका लागि बोल्नु आवश्यक छ। अवसर कहिले आफै आउँदैन, बरु हामीले सङ्घर्ष र मेहनतद्वारा त्यसलाई सृजना गर्नुपर्छ। शान्ति केवल युद्धको अनुपस्थिति होइन, बरु न्यायको उपस्थितिबाट मात्र सम्भव हुन्छ। अहिंसा कुनै कमजोरीको रणनीति होइन, यो त सबभन्दा ठुलो नैतिक शक्ति हो। त्यसैले स्थायी परिवर्तन ल्याउनको लागि अहिंसा महत्त्वपूर्ण हुन्छ। अहिंसा कुनै कमजोरीको रणनीति होइन, यो त सबभन्दा ठुलो नैतिक शक्ति हो जसले स्थायी परिवर्तन ल्याउँछ। हिंसाले केवल अस्थायी विजय दिन सक्छ, तर अहिंसाले मात्र स्थायी शान्ति र न्याय दिलाउन सक्छ। न्याय नभई ल्याइएको शान्ति केवल अस्थायी मौन हो, जुन कहिले पनि फुट्न सक्छ, जुन जुनसुकै बेलामा फुट्न सक्छ। युद्धले कुनै समस्या समाधान गर्दैन, बरु अझै धेरै समस्या सिर्जना गर्छ।
साँचो धर्म भनेको चर्च वा मन्दिरमा सीमित छैन, बरु प्रेम, करुणा र सेवामा व्यक्त हुन्छ। साँचो धर्म भनेको चर्च वा मन्दिरमा सीमित छैन, बरु प्रेम, करुणा र सेवामा व्यक्त हुन्छ। जीवनको मापन यसले कति वर्ष बाँच्छ भन्नेमा होइन, तर कति अर्थपूर्ण जीवन बाँच्छ भन्नेमा हुन्छ। जीवनको मापन यसले कति वर्ष बाँच्छ भन्नेमा होइन, तर कति अर्थपूर्ण जीवन बाँच्छ भन्नेमा हुन्छ। जसले केवल आफ्नै सुख खोज्छ, उसले कहिल्यै वास्तविक सुख पाउँदैन। खुसी त तब आउँछ जब अरूलाई पनि खुसी दिन सकिन्छ। चरित्रको साँचो परीक्षा सजिलो समयमा होइन, बरु कठिनाइको समयमा कसरी खडा हुन्छौँ भन्नेमा हुन्छ। मान्छेको मूल्य उसले के प्राप्त गर्यो भन्नेमा होइन, बरु उसले अरूलाई के दिए भन्नेमा हुन्छ। हामीलाई कमजोर बनाउने कुरा हाम्रा शत्रु होइनन्, बरु हाम्रो मौन र हाम्रो उदासीनता हो। अहिंसात्मक सङ्घर्ष सजिलो छैन, तर यो नै दीर्घकालीन समाधान दिने बाटो हो। साँचो नेता त्यो हो जसले केवल आफ्ना अनुयायीलाई मात्र होइन, आफ्ना शत्रुलाई पनि परिवर्तन गर्न सक्छ। साँचो नेता, साँचो नेतृत्व त्यो हो जसले केवल आफ्ना अनुयायीलाई मात्र होइन, आफ्ना शत्रुलाई पनि परिवर्तन गर्न सक्छ। हामी सबैले असफलता देख्छौँ, तर असफलताबाट उठ्ने मान्छे नै वास्तवमै विजयी हुन्छ। हामीले विगतलाई सम्झाउनुपर्छ, तर त्यसमा अड्किनु हुँदैन। भविष्य बनाउने शक्ति त अहिलेको क्षणमै छ, वर्तमानमा छ। सत्य बोल्दा हामीलाई कहिलेकाहीँ पीडा हुन्छ, तर असत्य बोल्दा आत्मा नै मर्छ। हाम्रो जीवनको अन्तिम उद्देश्य अरूको सेवा गर्नु हो, किनभने सेवा नै साँचो धर्म हो। विवेकको आवाज सुन्ने साहस राख्नुपर्छ, नत्र हामी गलतको समर्थन गर्दै बाँचिरहन्छौँ। यदि हामीले सही कुराको पक्षमा उभिन सक्दैनौँ भने हामी जीवनको सबैभन्दा ठुलो जिम्मेवारीमा असफल हुन्छौँ। यदि हामीले सही कुराको पक्षमा उभिन सक्दैनौँ भने हामी जिन्दगीको सबैभन्दा ठुलो जिम्मेवारीमा असफल हुन्छौँ। हाम्रो कर्तव्य केवल आफ्नो परिवार वा समुदायमा सीमित छैन, बरु सम्पूर्ण मानवताको लागि हो। परिवर्तन केवल कानुनले सम्भव हुँदैन, यो त मान्छेको हृदय र चेतनामा सुरु हुन्छ। हामीले घृणा सिकेका हौँ भने प्रेम पनि सिक्न सक्छौँ र प्रेम सिक्ने क्षणबाट संसार बदलिन थाल्छ। हामीले घृणा सिकेका हौँ भने प्रेम पनि सिक्न सक्छौँ र प्रेम सिक्ने क्षणबाट संसार बदलिन थाल्छ। साँचो प्रगति तब हुन्छ जब समाजका सबै कमजोर र गरिबलाई पनि समान र अवसर मिल्छ। साँचो प्रगति तब हुन्छ जब समाजका सबै कमजोर र गरिबलाई पनि सम्मान र अवसर मिल्छ। हिंसाले शरीर नष्ट गर्न सक्छ, तर अहिंसाले आत्मा र चेतनालाई सदैव जीवित राख्छ। हरेक पीडादायी सङ्घर्ष वास्तवमा मानवताको जागरणको सङ्केत हो। हामीले आशा गुमाउँदा मानवताको भविष्य अन्धकारमा डुब्छ, तर आशा राख्दा कठिनतम अवस्था पनि प्रकाशमय हुन्छ। जीवन छोटो छ, त्यसैले यसलाई घृणा, यसलाई द्वेष र स्वार्थमा होइन, प्रेम, न्याय र सेवामा खर्च गर। मान्छे केवल जन्मले महान हुँदैन, बरु उसको कार्य, उसको चरित्र र सेवा नै उसको मानवताको प्रमाण हो। हामीले विभाजनलाई जित्न नसकेसम्म स्थायी शान्ति सम्भव छैन, त्यसैले एकताको बाटो रोज्नुपर्छ। र अन्तिम भनाइ छ, हाम्रो जीवनको अन्त्य तब सुरु हुन्छ जब हामी महत्त्वपूर्ण कुराहरूका बारेमा मौन रहन थाल्छौँ। यसलाई फेरि, हाम्रो जीवनको अन्त्य तब सुरु हुन्छ जब हामी महत्त्वपूर्ण कुराहरूका बारेमा मौन रहन थाल्छौँ। हस्त दर्शकवृन्द, आज हामीले मार्टिन लुथर किङ्ग जुनियरका एकदम चर्चित भनाइहरू यहाँहरूको बिचमा राख्यौँ। यस्तै महान व्यक्तिका महान भनाइहरू अर्को श्रृङ्खलामा पनि राख्ने बाचाको साथमा भिडियो हेरिदिनु भयो, एकदमै धन्यवाद ज्ञापन गर्छु। लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै अर्को श्रृङ्खलामा भेट्ने बाचाको साथमा आजको भिडियोबाट याम चिन्तन मगर बिदा माग्छु। धन्यवाद, नमस्कार।